एकाएक उठेको जेनजी आन्दोलनले देशको राजनीति मात्र होइन, आम जनजीवनलाई सङ्कट पर्यो। नेपालीको मुख्य चाड दशैं तिहारको मुखैमा देशमा चर्किएको आन्दोलन र त्यसपछिको राजनीतिक परिवर्तनले आम नागरिकमा एक किसिमको भय र संशयको अवस्था पैदा गर्यो। तर असामान्य बनेको अवस्था क्रमशः सामान्य बन्दै जाँदा आइतबारदेखि बजारमा चहलपहल सुरु भएको छ। आइतबारदेखि जनजीवन सामान्यतर्फ उन्मुख हुँदै गएको छ भने काठमाडौँ उपत्यकामा पनि चहलपहल सुरु भएको छ। व्यापारिक क्षेत्र न्यु रोड लगायतका व्यापारिक भवनहरू खुलेका छन्। यससँगै चाडबाड लक्षित किनमेलका लागि सर्वसाधारण मानिसहरूको भिड देखिन थालेको छ। आन्दोलनका कारण नागरिकले दैनिक जीवनमा असाधारण शास्ति भोग्नु परेको थियो, जसले गर्दा दशैं जस्तो महत्त्वपूर्ण पर्वको मुखमा अप्ठ्यारो अवस्था बेहोर्नु पर्ने भन्दै मानिसहरूमा चिन्ता बढेको थियो। तर 2 दिनको जेनजी आन्दोलनपछि शून्यतामा आएको देशको अवस्था बिस्तारै सहज बन्दै गएपछि नागरिकमा सकारात्मक आशा पलाएको छ। फलतः सोमबारदेखि देशभर सरकारी सहुलियत सुपथ मूल्य पसल सञ्चालनमा आउने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनले सहुलियत पसल सञ्चालनमा ल्याउन लागेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भदौ 8 देखि नै सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेको थियो।
5 रुपियाँदेखि 7-10 रुपियाँ छुट छ मूल्य हेरी, सामान हेरिकन यसमा चाहिँ हामी छुटहरू दिँदैछौँ। यसमा चाहिँ 45 जिल्लाका 111वटा स्थानमा चाहिँ सुपथ मूल्यको पसल भोलिबाट नै सञ्चालन हुँदैछ।
सरकारी संस्थाले सहुलियत पसल सञ्चालन गर्ने भएसँगै दशैंका लागि किनमेल गर्नेहरू उत्साहित बनेका छन्। साथै आन्दोलनका कारण बन्द भएका सार्वजनिक यातायात पनि आइतबारदेखि सञ्चालन हुन थालेका छन्। तर आन्दोलनका प्रभावले विगतका दशैंमा जस्तो यसपालि त्यति धेरै उत्साह देखिँदैन। बजारमा भिडभाड देखिए पनि आम नागरिकमा उत्साहभन्दा बढी चिन्ता देखिन्छ। आन्दोलनका बेला निजी व्यापारिक क्षेत्रमा ठूलो क्षति बेहोर्नु परेका कारण केही सङ्कट देखिएको छ। बाढी पहिरोका कारण क्षति पुग्दा चीनतर्फको मुख्य नाका अझै खुलेको छैन। दशैंमा आवश्यक खाद्यान्न, लत्ता कपडा र अति आवश्यक सामग्री चीनबाट आयात हुने गर्छ। तर रसुवाको रसुवागढी नाका र सिन्धुपाल्चोकको तातोपानी नाकामा बाढीले क्षति पुर्याउँदा ती नाका अझै बन्द छन्। अर्कोतर्फ भारतसँग खुल्ला सीमा भए पनि सहज रूपमा सञ्चालन हुन सकिरहेको छैन। जेनजी आन्दोलनसँगै सीमा क्षेत्रमा भारतले कडाइ गर्दा नेपाल भित्रिन लागेको कन्टेनरहरू नाकामै रोकिन पुगेको थियो, जसका कारण दैनिक उपभोग्य वस्तुको अभाव र महँगी बढ्ने चिन्ता आम नागरिकमा थियो। तर अवस्था सामान्य बन्दै गएपछि भारतको नाकाबाट मालवाहक गाडी भित्रिन सुरु गरेका छन्। यद्यपि नेपालमा पहिलेदेखि नै सामान भण्डारण गरिएको नाकामा देखिएको समस्याले खासै असर नपर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनीको दाबी छ।
काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा चाहिँ हामीले यो पहिलेदेखि नै स्टक हाम्रो नियमित रूपमा स्टक हुन्छ। यो हामी पूर्व तयारी पहिले नै गरिसकेका थियौँ दसैँ तिहार चाडबाड लक्षित गरेर। त्यसले गर्दा हामीसँग चाहिँ पर्याप्त स्टक चाहिँ रहेको छ। अहिलेको यो दसैँ तिहारलाई चाहिँ पुग्ने गरेर नै स्टक चाहिँ म्यानेज गरिएको छ।
यता सहुलियत पसल सोमबारदेखि खुल्ने निश्चित भए पनि दशैंका लागि खसी बोका र च्याङ्राको बिक्री भने अनिश्चित देखिएको छ। अहिलेको विषय परिस्थितिका कारण खसी बोका र च्याङ्रा ल्याउन नसकेकाले अन्यल छाएको खाद्य व्यवस्था कम्पनीको भनाइ छ। तर निजी क्षेत्रका व्यापारीले भने दशैंका लागि विभिन्न जिल्लाबाट खसी बोका, भेडा, च्याङ्राहरू काठमाडौँ ल्याउन थालेका छन्। यसका लागि दोलखा, सिन्धुपाल्चोक लगायत अन्य जिल्लाबाट खसी बोका आउन थालेको व्यापारी बताउँछन्।
यो दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा अन्य जिल्लाहरूबाट पनि आउँछ। आउन चाहिँ अब यो दसैँको लागि टार्गेट गरेर अब पहिलाभन्दा अलिक केही बेसी मात्रामा आउँछ। यो चाहिँ अब यहीँको विभागहरूले नै सोच्नुपर्छ। अब हामी नै एउटा व्यापारी नै हो, हामीले नै उहाँबाट अब उहाँ डिलिङ गरेर लिएर आउने हो, यहाँ लिएर दिने हो। यहाँ चाहिँ अब व्यापारीहरूको एउटा सङ्गठन हुन्छ, उहाँले नै चाहिँ गरेर मिलाउनुहुन्छ।
एक्कासी उठेको आन्दोलनले देशमा अकल्पनीय परिवर्तन ल्याएको छ। यसपटकको दशैं राष्ट्र एउटा कठिन मोडमा उभिएको अवस्थामा मनाउनु पर्ने अवस्था छ। जेनजी आन्दोलनको आगोले भौतिक संरचना मात्र जलाएको छैन, आम नागरिकको चाडपर्वको उत्साह पनि उडाएको छ। यद्यपि यो परिवर्तनले नेपालीलाई एउटा पक्षबाट खुसी दिए पनि केही अप्ठ्यारो अवस्थाको समेत सामना गर्नु परेको छ। चाडबाडको मुखमा दैनिक उपभोग्य सामानको अभाव र महँगीको चपेटामा परिने हो कि भन्ने चिन्ता आम नागरिकमा छ। यसका लागि अहिलेका अन्तरिम सरकारले ध्यानमा राख्दै नेपालीहरूको मुख्य चाडलाई उल्लासमय बनाइदिनेतर्फ पनि काम गर्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ मिङमा शेर्पा, काठमाडौँ।